सन् 2013 सेप्टेम्बर 13 मा निर्माण सुरु भएको कोटेश्वर कलंकी सडक 2017 जुलाईमा सम्पन्न गर्ने गरी सांघाई कन्स्ट्रक्सन कम्पनीसँग सम्झौता भएको थियो। तर भूकम्प, नाकाबन्दी लगायतको समस्याहरूको कारण कम्पनीले सम्झौता अनुरूप काम सम्पन्न गर्न नसक्दा एक वर्षको लागि समयावधि थपेको थियो। आगामी जुलाईमा सम्पन्न हुने सडक विस्तार अन्तर्गत 46% काम सम्पन्न भएको काठमाडौँ चक्रपथ सडक सुधार आयोजनाले जानकारी दिएको छ।
5 किलोमिटर कलंकीदेखि एकान्त कुनासम्म बाबामै कालोपत्रे समेत गरी लक्ष्य रहेको छ र अहिलेसम्मको स्थितिमा उक्त कन्स्ट्रक्सन कम्पनीबाट प्राप्त भएको प्रगति विवरण बमोजिम 46% प्रगति हासिल गरिसकेको अवस्था रहेको छ।
सडक विस्तारमा सरकारले समन्वय नगर्दा ढिलाइ भइरहेको निर्माणको जिम्मा लिएको सांघाई कन्स्ट्रक्सनको भनाइ छ। सडक विभाग अन्तर्गतको चक्रपथ सडक सुधार आयोजना लामो समय प्रमुखविहीन हुन पुग्दा विस्तारको काम प्रभावित भएको थियो। तर ढल, पुल, खानेपानी तथा बिजुलीको पोल लगायत संरचनाहरूको व्यवस्थापनको जिम्मा लिएको आयोजनाले सरकारी निकायहरूसँग समन्वय भइरहेको बताउँदै निर्धारित समयमा नै सम्पन्न हुने दावी गरेको छ।
कोर्डिनेसन चाहिँ गर्नुपर्ने हुन्छ विभिन्न निकायहरूसँग र चाइनिज पक्षलाई पनि समयमा घचघच्याउनुपर्छ। हाम्रो चाहिँ लगभग हामी टचमै र बेला बेला त्यसको लागि चाहिँ मिटिङहरू गर्ने गरेका छौँ हैन, र साइटमा पनि अनुगमन हामीले नियमित गरिरहेछौँ र निश्चित रूपमा समयभित्रै पुरा हुनुपर्छ जिम्मेवारी मैले पाएको छु।
कलंकी कोटेश्वर खण्ड सडकलाई दुई भागमा विभाजन गरी निर्माण कम्पनीले विस्तारलाई तीव्रता दिएको छ। यही वर्ष 5 किलोमिटर सडकमा कालोपत्रे सम्पन्न हुने आयोजनाको दावी छ। सडक विस्तार अन्तर्गत 8 लेनको चौडा सडकको साथै कलंकी चोकमा 4 लेनको अन्डरपास र विभिन्न स्थानमा 6वटा आकाशे पुलहरू निर्माण गरिनेछन्। न्युज 24 टिभीका लागि क्यामेरामा माधव घिमिरेको साथ टिभी जर्नलिस्ट तिलक गुर्मसानको रिपोर्ट।